जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको असीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, तपाईँ अनि तपाईँको परिवारमा कुनै पनि सदस्य शारीरिक रूपमा मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, शरीरबाट बिमार भाग्दै भाग्दैन जति दबाई खाए पनि है, एकदमै तनाव हुन्छ भने बुधबारको दिन जम्मा यो तीनचोटि गरिन्छ यो उपाय। तीनवटा बुधबार गर्नुहोला, बुधबार बुधबार बुधबार। तिल अथवा तोरीको तेलमा आँटाको हलुवा बनाउनुहोस्। आँटाको हलुवा, जो तपाईँलाई हलुवा बनाउन आउँछ, र त्यसमा सक्खर हाल्नुहोस् अलिकति, चिनी चाहिँ पाउनुहुन्न है, सक्खर। अस्ति मलाई एकजना व्यक्तिले सोध्दै हुनुहुन्थ्यो, गुरुजी सक्खर भनेको के हो, सक्खर भनेको चिनी होइन र भनेर त्यहाँ कमेन्ट गर्नुभएको रहेछ। सक्खर भनेको चिनी होइन। अब मैले यसको तपाईँलाई ब्रिफिङ गर्न मलाई गाह्रो हुन्छ, भिडियो लामो हुन्छ। सक्खर सक्खर नै हो, चिनी चिनी नै हो, यो मिश्री मिश्री नै हो। सक्खर चिनी मिश्री चाकु यो उखुबाट नै बन्छ है। यसको नाम अलग अलग छ र प्रकार पनि अलग अलग छ। र तपाईँले बुधबार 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 तीनटा बुधबार जो व्यक्ति बिमारी हुनुहुन्छ, शारीरिक मानसिक पीडा छ, आँटाको हलुवा बनाउनुहोस् तोरीको अथवा तिलको तेलमा, र त्यो हलुवालाई डल्लो पार्नुहोस्, यस्तै कसार जस्तो गोलो पार्नुहोस् र एउटा टपरीमा राख्नुहोस् यसलाई, र तपाईँको हातलाई यस्तो बनाउनुहोस्। यो हात यो तरिकाको हुनु पर्यो। यो तरिकाको हुँदा चाहिँ किन भन्दाखेरि तपाईँको यो यसो गरेर पानीमा चोबेर यसो सिमेन्टीमा हेरी हेर्नुहोस् त, अथवा भुइँमा ट्याप्प पार्नुहोस् त, कुकुरको जस्तो पाइला बन्छ। हाम्रो यो हात छ, यसो गऱ्यो भने कुकुरले टेक्दा जस्तो पाइला हुन्छ, त्यस्तै पाइला बन्छ। हाम्रो हातलाई चाहिँ यस्तो गर्नु पर्यो। र यो जुन तपाईँको हलुवाको कसार भनौँ या हलुवाको डल्लोलाई तपाईँले यसरी दुवैतर्फबाट तपाईँको यो जुन औँला छन् कुकुरको जस्तो बनेको छ, यो दुवैतर्फबाट यो नङको निशानी चाहिँ यहाँ लाग्नु पर्यो। बिस्तारै गर्नुहोला, फुटाउन पाउनुहुन्न। तपाईँको फुट्यो भने फेरि त्यसलाई गोलो बनाउनुहोस्, अथवा फुटाइहाल्नुभयो भने फेरि त्यो चाहिँ तपाईँको काम बन्दैन, त्यो तपाईँको दूषित बन्छ, त्यसलाई बरु फाल्नुहोस्, अर्कोचोटि गर्नुहोस्। नफुटाइकन अलिकति गिलो पार्नु भने तपाईँको ट्याक्क बिस्तारै छुँदाखेरि त्यो निशान बन्छ। यो निशान बनाएर टपरोमा राखेर यो टपरोसहित आफ्नो शिरमा सातचोटि उल्टो घुमाउनुहोस् र भरिसके कालो कुकुरलाई खाना दिनुहोस्। यकिन मान्नुहोस्, तपाईँको जीवनमा हुने समस्या आइया आथा छुमन्तर गरेर हेर्नुहोला। यहाँहरू सबैको जय होस्।